नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु विराटनगरबाट साथीहरू। विराटनगरको मौसम चाहिँ यस्तो छ साथीहरू। घाम चाहिँ लागेको छैन तर गर्मी चाहिँ मजाले नै छ। अनि आज चाहिँ स्विमिङ पुलमा पानी भरेको छ, खेल्न जान मन चाहिँ लागेको छ, अब हेरौँ। अनि यो चाहिँ मेरो किचनबाट देखिने भ्यू हो, तर आकाश चाहिँ आज सफा छैन, पानी पर्ला पर्ला नै होला, नभए त अरू दिन चाहिँ निलो आकाश देखिन्थ्यो, आज अलिक भरिएको आकाश छ साथीहरू। सो म चाहिँ छु यहाँ यसरी बसेको गर्मीले गर्दा। अब घाम नलागेपछि त गर्मी पनि नहुनु नि होइन, तर गर्मी चाहिँ छ साथीहरू। अनि आज चाहिँ म अब दिउँसोको नास्ता बनाऊँ के बनाऊँ के बनाऊँ हुन्छ नि त। अनि क्या साथीहरू, यो हरियो दाल क्या मेरो बुढाले चाहिँ ल्याइसकेको रहेछ, तर अलि धेरै ल्याइसकेको छैन। अब अलि बिग्रिन बिग्रिन आँटे जस्तै लाग्यो कि मलाई। अब बिग्रिनलाई धेरै चाहिँ छैन, तर त्यही भएर के गरौँ सोचेर अब यसको चाहिँ म पकौडा बनाउनु पर्यो सोचिरहेको छु होइन। अनि दिउँसो खाना पनि हुन्छ नि, फेरि आज घाम पनि छैन नि त। अनि यसो खाने जस्तो गरेर अब त्यसमा चाहिँ म के के मिसाउँछु क्या। अब त्यो कालो फुरौला जस्तो त होइन, त्यसलाई चाहिँ म पकौडा टाइपको प्याज स्याज बेसन अलिकति हालेर चाहिँ बनाउन गइराखेको छ साथीहरू। सो यसलाई चाहिँ मैले यसरी पखालेर साफ गरिसकेँ। अनि अलिअलि बोक्रा छ त्यो त चलिहाल्छ। अनि फेरि हात चाहिँ फेरि यता र उता पुस्ने बानी छ, त्यही भएर चाहिँ यो चाहिँ लाउनु पर्छ। अनि मेरो बुढाले चाहिँ यो पनि ल्याइसकेको रहेछ क्या साथीहरू। यो चाहिँ तामा, टुसा तामा त भन्छ यसलाई होला, तर मलाई चाहिँ त्यो अर्को तामा चाहिँ मनपर्छ झोलवाला। अनि यो तामा चाहिँ मलाई पटक्कै मन पर्दैन। अब मैले कहिले पकाएको पनि छैन। यसलाई सुई सुई काटेर पकाउने हो कि छिल्ने हो त्यो पनि थाहा छैन। अब युट्युबमा हेरेर बेलुका चाहिँ पकाउनु दिनु पर्ला कि भोलि बिहान पकाउँला। नआउने कुरा चाहिँ फेरि साह्रै अल्छी लाग्छ क्या। अब चाहिँ म पकाउँछु यो, यसपछि म रेडी गर्छु। सो साथीहरू, मैले चाहिँ यसरी पिसिसकेँ होइन। अनि पिसेर चाहिँ अब यसमा मैले सबै प्याज, अदुवा, लसुन, खुर्सानी, धनियाँ पत्ता अनि अलिकति बेसन पनि हालेको छु, नुन अनि यो अजवाइन, ज्वानोहरू सबै हालेको छु कि यसमा। अब यसलाई चाहिँ मिक्स पनि मैले सबै हालेको चाहिँ खिच्न पाइनँ, किनकि यहाँ मलाई अलिक अप्ठ्यारो अप्ठ्यारै भयो कि खिच्नलाई, फेरि कोही पनि छैन नि त घरमा, त्यही भएर। अनि फेरि गाह्रो भयो। अनि त्यो मैले चाहिँ फेरि यो फ्रन्ट क्यामेराबाट बनाइराखेको छु क्या, मलाई त्यो ब्याक क्यामेराबाट बनाउन पनि कस्तो गाह्रो भयो। अनि अब चाहिँ म यो सबै यस्तो गरेर चाहिँ अब चाहिँ यसलाई मजाले यसरी मिक्स्नुपर्छ। मैले चाहिँ अलिकति बेसन हालेको, किनकि बेसन हाल्यो भने चाहिँ पकड राम्रो हुन्छ क्या, त्यसको फुट्दैन। अनि यो चाहिँ अब मैले यो त अब फुरौला, दालको त फुरौला हुन्छ नि त, तर मैले चाहिँ फुरौला होइन कि पकौडा टाइपको बनाएको, त्यही भएर मैले त्यसमा प्याज स्याज लसुन अदुवा सबै हालेको छु। तर फुरौलामा त त्यस्तो हाल्दैन नि त, खालि लसुन मात्रै, लसुन अदुवा मात्रै हालेर बनाइन्छ। यो त अब पूजासुजा सरत त्यस्तो केही होइन नि त, घरमा खानालाई बनाएर मैले सबै मिक्स गरेको छु। यसरी मिक्स गर्ने। अनि अलिकति बेसन चाहिँ हालेको, किनकि पकड होस् भनेर, किनकि प्याजहरू पनि हालेको छु नि त। सो साथीहरू, नुन चाहिँ लागेको कि लागेन है, नुन अलिकति कम रहेछ, खुर्सानी चाहिँ मजाले पुगेको छ। अब म बनाउँछु साथीहरू, अनि बनाएको छु हजुरहरूलाई देखाउँछु है त। तेल बसाएको छु यसरी। अनि यस्तो कराईमा पकाएपछि अलिकति तेल कम खान्छ। अनि यता चाहिँ यो निकाल्नलाई यसमा हाल्नलाई यसरी राखेको छु। अनि यता चाहिँ यस्तो छ। अनि आज चाहिँ मौसम यस्तो छ नि त, घाम छैन, त्यही भएर चाहिँ मैले यसो जाँगर चलाएको। घाम भएको भए त बिल्कुलै जाँगर चल्दैन थियो साथीहरू, तर घाम नभएको बेला चाहिँ जाँगर चलाएको। म पनि त्यति जाँगरिली मान्छे चाहिँ होइन, खाना मन लागेपछि त अब जाँगर चलाउनै पर्यो, कसले खाना दिन्छ होइन फेरि। अब तेल चाहिँ तातेपछि म हाल्छु। यत्तिको भएपछि चाहिँ अब यसलाई निकाल्नुपर्छ, किनकि यत्तिको रातो चाहिँ बनाउनु पर्ने हुन्छ नि त, भित्र पनि पाक्नु पर्ने हुन्छ नि त। त्यही भएर बाहिर रातो भयो भने यसको फेरि अलिकति ऊ हुन्छ नि त, कुरुम कुरुम परेको हुन्छ नि त, अनि मिठो हुन्छ क्या साथीहरू। यत्तिको चाहिँ पकाउनु पर्ने हुन्छ। अब चाहिँ म यसलाई निकाल्छु, हेर्नुहोस् त। तेल चाहिँ तताउनु पर्ने हुन्छ।
एउटा हातले पक्ड अर्को हातले गर, कस्तो हल्लिन्छ भने नि फेरि। साथीहरू अब एउटा मात्रै काम हुँदैन हैन, कति काम हुन्छ। अब नि आज चाहिँ कपडा पनि धुने दिन थियो, सो मैले मसिनमा हालिदिएँ कपडा पनि। यो चाहिँ सेकेन्ड लट पाक्दैछ, अब पाक्न आँटिसक्यो। एउटा साइडमा त भइसक्यो, अर्को साइडको अब सानो आँचमा पकाएको छु नि त, अनि टाइम लाग्छ। ठुलो आँचमा पकायो भने त फेरि जल्छ नि त, त्यही भएर अनि मैले चाहिँ सानो आँचमा पकाएको। सो साथीहरू तपाईँहरू पनि पकाउनु होला, खानु होला, मिठो हुन्छ यो, मलाई चाहिँ मिठो लाग्छ होइन। अब यो झन् यो मुरीसित खान कस्तो मिठो हुन्छ क्या, मुरी अनि मुलाको अचार या कुनै घरमा बनाएको अचार। मेरो मसित चाहिँ मुलाको अचार पनि छ, अरू अरू अचार पनि छ, म चाहिँ त्यसैसित खान्छु। त्यस्तो गरेर छु साथीहरू। सो साथीहरू मेरो पकौडा चाहिँ रेडी भइसकेको छ। यस्तो यो चाहिँ मैले अब थम्नेल हाल्नुपर्छ नि, त्यही भएर। अनि अहिले मैले खाएको चाहिँ छैन, किनकि हाम्रो घरमा चाहिँ यसरी साइडमा निकालेर राख्नुपर्छ अलिकति। मन्दिरमा चढाउन अहिले मिल्दैन नि त, अब प्याजहरू हालेको छ, त्यही भएर चाहिँ मन्दिरमा चढ्दैन, त्यही भएर यसो छुट्याउने चाहिँ गरेको छ। अनि अब चाहिँ हामीले खान मिल्छ, साइडमा अलिकति राखिदिएपछि चाहिँ। अनि यो चाहिँ तातो छ नि त अहिले, अनि म खाँदिनँ, तातो। म चाहिँ एकछिनमा खान्छु ल साथीहरू, धेरै तातो छ अहिले। सफ्ट पनि छ अनि कस्तो कुरुङ कुरुङ पनि छ क्या साथीहरू। यो चाहिँ मैले यसै आफै बनाउँदै बनाउँदै जानेको, आफ्नो नयाँ कुरा त त्यस्तो केही छैन, त्यही पनि भित्र पनि कस्तो सफ्ट छ, पाकेको पनि छ। त्यो हजुरहरू पनि बनाएर खानु होला। यस्तो मौसममा त त्यति बनाउनु मन लाग्दैन, तर खान मन लाग्छ नि त कहिलेकाहीँ, त्यही भएर मैले चाहिँ बनाएँ खाएँ। किन चाहिँ मेरो त्यो दाल फेरि खराब पनि हुन्छ नि त, अनि अब गर्मी महिनामा त्यो दाल खान पनि सकिँदैन क्या साथीहरू। त्यही भएर बनाउनु होला, खानु होला र मेरो भिडियोलाई हेर्नु होला, जस्तो पकौडी पकाएर खानु होला हजुरहरू पनि, अनि साथ सपोर्ट चाहिँ दिँदै गर्नु होला भन्दै आजको भिडियोमा एन्ड गर्छु। सायद अलिक लामो भयो होला, झर्को नमानी हेरिदिनु होला है त साथीहरू। हस् त, नमस्ते।